आसारमा होइन दिदी? नारी रुमीमा रुमी है। सफाइ अभियान एकदम के अरे बिग्रिहालेछ नि समाजबाट। ल ल, आज भाइले माथिको फोहोरहरू झ्याङ भएर अब बर्खामा यस्तै हो होइन दाइ? ल, केही सल्लाह सुझाव छ भने नि लेख्नु है त्यहाँ। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज म केही दिनपछि फेरि सानो भिडियोलाई लिएर आएको छु। भिडियो हजुरहरूले थम्बनेल र हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला, किनभने यो भिडियो एकदमै सन्देशमूलक भएको हुनाले म हर महिनाको पहिलो सन्डेमा हाम्रो समाजघरको सरसफाइ कार्यक्रम हुन्छ। यी सबैमा सन्देश पुगोस्, सबैमा सरसफाइको अभियान होस् भनेर म भिडियोलाई राख्ने गर्दछु भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। ल, हाम्रो समाजघरको पुल यस्तो भएको छ। ल, आज हाम्रो माथि टर्च लगाएको छ अनि सबैजना यहाँ सरसफाइको अभियानमा। त्यसलाई तल लाने कान्छामा, त्यसलाई तल लाएर भरे माथि अर्को ल्यायो हुन्छ। आज माथिबाट सफाइ सुरु। ल, अहिले आउँछु म। माथि ट्रस हालिदिने अनि
गेप राखेको नि यतिलाई उठाएर फेरि यो दुई सँग उठाएर गेप राख्यो।
त्यो त
यो त यही बजेटले नपुगेन, हाम्रै आन्तरिक स्रोतले भयो नि यो त पुरा यो गाह्रो त यो पुरा गर्नु परेको नि।
गाह्रो पुरो नगर्ने, भुइँ ढलान गऱ्यो भने जान्न पानी त। यही लेभलमा भुइँ ढलान गर्नु पऱ्यो नि त। यो लेभलमा भुइँ ढलान गऱ्यो भने
त्यो त हावाले ल्याउँछ।
हावा त हावाले ल्याउँछ।
हावाले पुरै सबै भित्र
अलिअलि भित्रभित्र एक कुन्ट पानी जाने ठाउँ राख्नुपर्ने हो। ल, यहाँ माथि ट्रस बनाएर धेरै राम्रो भयो होइन? ओ भाइ, एउटा कुचो दिनु त, त्यो जहाँ जहाँ दिएछ। ल, आज भाइले त्यहाँ अलि जोगिनु है, लोट्ला है, लोट्ला। ल, आज भाइले माथिको फोहोर हेर्नु त। अलि जोगिनु है भाइ, अलि जोगिनु। त्यहाँ अलिकति त्यसले गर्दा पुरा बुझिएर हाम्रो ऊ भएको थियो। हो, त्यहीँनिर काटिदिनु नि भाइ। ए हो, अर्को ल्याऊँ। ल, तल गएछ है, तलबाट काट्नु लगाउँछु है।
घुर्सा त हो तिनीहरू अलिकति साह्रै डिलामा नजानु है। हो त नि यहाँ। ल ए चुट होइन, भारी यो पनि फुल्नु लागेको रहेछ। दाइले यसको पनि सफाइ हुँदैछ। हो त्यो अलिकति काटिदियो भने उताबाट फालिदिन्छु भनेछ। उचलै दिए थोमे रे माथिबाट घुचाइदिने रे। ल आज हामीले फेरि यतातिरको सारसफाइ, हामीले यो सारसफाइ हर महिनाको सन्डेमा गरिन्छ, पहिलो सन्डेमा। आज चाहिँ बाहिर र यता यता गर्दैछ। ल ल अहिले के अरे बिग्रिहालेछ नि समाजबाट। ल अलरेडी कुहेको रहेछ त्यो, के अरे गइहाल्छ त्यो त्यतातिर पुरा। होइन केरा त निस्किसकेको, कुहेको जरा हो क्या त्यो। ल ढाले ढाले ढाले। ल यसले नि साह्रै झ्याङ बनाएर ऊ भएछ कि मचेर भन्दा नि यो पुरा टिनै बिगाऱ्यो कि माथि। के अलिअलि यसलाई यतै थुतेर उ गर्नुपर्छ होला दाइ। यता फेरि हाम्रो दाइ एक्लै हो यहाँ, झ्याङ भएर अब बर्खामा यस्तै हो होइन दाइ। ल यसलाई अलिकति यस्तो छ अब सबै मिलेर त्यो आँसी त फुस्किन्छ भने के हो त, एउटा छेउबाट हान्दै जानुपर्छ होला। ल दाइले यहाँ हान्दैछ, अब केही साथीहरू बोलाएर फेरि यतातिर। ल यो फुल अस्ति मैले अस्ति नै लगाएको, यो भाइ पञ्चकाजीको घरबाट लिएर भाइ र मैले लगाएको। ल अहिले यस्तो राम्रो भएछ, छिटै फुल्छ होला नि क्या, फुल्दैन होला केही समय। यो फुल भने मैले मेरो घरबाट लिएर यहाँ सारेको, यस्तो राम्रो फुलिरहेको छ। आजको सरसफाइ अभियान यस्तो छ। सिँढीमा त आज त्यो ऊहरू आउँछ साँच्चै, हुन त अलिअलि बढालिदिनु, बढालिएपछि। ल हाम्रो आमा पार्टीहरू जुट्नु भएको छ। के भन्नु रे, सरसफाइ अभियानमा
कति राम्रो भएको है
हो बापाटीमा तल
गीत गाउने मैले
के रे माइली आमा हो गीत गाउँदै गरेपछि के अरे काम गरेको थाहा
म बिहान के अरे गीत गाउँदै काम गर्ने हो।
निदाउन सक्दैन।
निदाउन सकिन रातभरि।
ए सुरु भयो के रे माइला घरि घरि निदाउन सक्दैन नि। मैले नसुनेको यो भाका।
नयाँ नयाँ हो नि हामी त यहाँ भाइरल भएर पो जाने नत्र भने त भाइरल कलाकारै तपाईँले जम्माले भाइरल त नदिए किर्ला भने नि भाइरल त
ए हो भाइ, म माइली आमा नि आजकल त निकै गाउने भएछ। ल फेरि, ल माइली आमा फेरि एउटा जाओस् त, कसरी जानु रहेछ। याद घरिघरि भन्ने हुन, याद घरि। त्यति त आउँदो रहेछ नि त, मैले भन्दा बढी आउँदो रहेछ। गर्ने र नगर्ने धेरै फरक हुन्छ नि। हामीले यो गरेको कारण के हो भने होइन, हामीले मात्र हाम्रो मात्रै नभएर हार समाजलाई सन्देश पुगोस् होइन, आफ्नो आफ्नो इलाकाबाट आफ्नो आफ्नो ठाउँबाट यसरी सफा गऱ्यो भने होइन र सो। अनि यो समाज घर मात्र नभए भने आफ्नो इलाकातिर नै हामी यसरी नै सफा गर्छौँ घरहरू यताउता। ल हाम्रो दिदीले यताउता सफा गर्दै, यता त बालुवाको ओस्यो नि, म बालुवा ओसार्दैछ, खासै सफा गर्न त पर्दैन, फेरि नै गरिहालेपछि होइन। भन्ने त मैले आमा मैले नपठाउन घरि घरि निदाउन सानो सक्दैन रातभरि। अहिले त मैले हल्का जाने है, टुक्क त मैले जानेछु नि, फिकर नगर्नु। ल सफाइ त हाम्रो सधैँ हो, आज पनि के गर्ने अब सफाइको लागि आउने यही। अब यताको भ्याउनु लाग्यो। भाइरल आमा पार्टीले यहाँ सफा गरेको के अरे भिडियो बनाउँदैछु म। माटै माटो माथि है कस्तो माटो। योपालि मैले पन्जा र मास्क लिएर आउने भनेको, अलि के भयो भयो म बिहानै आतुरी भइगयो। ल यता नि गर्दै रहेछ काका दाइहरूले। ए यो क्यामेरा तेर्साउँदै हिँडेको भन्छ, तर मैले पनि गर्छु एकछिन एकछिन। अझ त होइन त्यो दाइहरूले उतातिर माइलामा त्यो बुढोपाटी उहाँ जोसिएछ क्या, यहाँको झ्याङ फाँडेर अनि उहाँ गएछ, झ्याङ नै भएको थियो, यो फाँडेर उहाँ गएर रहेछ। म तलै जान्छु। अनि सबै परिवार भइछ दाइ। त्यही हो, छोरा एउटै छोरा हो कि रे, छोरा नि भइछ, चारवटा छोरी भाइ सबै भइछ।
ल अब यस्तै छ हाम्रो सफाइ अभियान।
सफाइ अभियान एकदम के अरे गर्ने नै उहाँहरू हो, आउने नै उहाँहरू हो होइन दाइ, हामी नै हो भनौँ अब।
हामी आउने बाटोमा केही न केही किनभने आउने बाटै सफा छैन।
त्यही त नि,
लैजान उतै
उठाएर फाल्ने होला नि उसले।
उठाएर फाल्ने विचार गरे त्यसले।
ल कस्तो राम्रो भयो नि, क्लियर भयो नि। ल तिनजना दाइ काका भाइले आउने बाटो झ्याम्मै भइराखेको थियो कि होइन बर्खामा।
अब सापले छुन्छ कि भन्ने।
हाम्रो समाजको सम्पूर्ण दाजुभाइहरू हामी यसरी नै हर महिनाको पहिलो सन्डेमा सफाइ अभियान गर्छौँ, किनभने एउटा समाजमा सन्देश पनि जाओस् र हाम्रो आफ्नो समाज पनि राम्रो हुन्छ होइन र, भेटघाट कार्यक्रम पनि हुन्छ भनेर होइन दाइ।
अब यहाँ पुरा अलिकति त्यसलाई पनि गर्ने विचार गरेको त्यहाँ
यो झ्याङ ल यति झ्याङ उ गरौँ न अब भोलि अर्को फेर। ल अब यतातिर क्लियर भयो।
भित्र आज तकरिबन तकरिबन भ्याइसक्न लागेको छ। छैन नि त। ल अब यसलाई यति क्लियर गरेपछि भइगयो होइन माइलामा, यति क्लियर गरौँ अनि सक्यो के। हो सोर्दैछ माथि के अरे पुरा मणिकोलो भ्याएर फेरि आमा पार्टी यहाँ आएर बिचराहरू लाग्दैछ। यतिलाई क्लियर गरेपछि आजको काम भ्याउँछ। ल अब एकछिनपछि हामी निदाउन के भन्ने गीत गाउने हो सबै मिलेर। आषाढमा होइन दिदी, नारी रुमीमा रुमी है। होइन उ त्यहाँ उठाएर फाल्नु न। आशा है के अरे नारी रुईमा रुईमा नि लाइन परेर गर्थ्यो नि, त्यो जस्तै भयो होइन। चो के तपाईँहरूकोतिर यस्तो कोदो रोप्दा धान रोप्दा यस्तो लाइनै हुन्थ्यो कि हुन्थेन? त्यस्तो पो भयो कि अहिले त एकदम। ल यता बाउपाटी नि बिचरा उहाँ कस्तो गरेर आएछ उहाँहरूले। ल फाइनल फिनिस भयो। ल पानी पऱ्यो नि त, पानी परेर बिहानभरि पानी परेर आज खासै मान्छे आएन। यो चाहिँ पक्का सधैँ हर महिनाको पहिलो सन्डेमा हुन्छ, सबैले याद गर्नु होला। हाम्रो श्री नेखोल बराह भूक देउराली तमु समाजका हाम्रा दाजुभाइहरू सम्पूर्ण सदस्यज्यूहरूले ध्यान दिएर आइदिनु पर्यो। आज पानी परेर सायद नआउनु भएको होला, नेक्स्ट टाइममा आइदिनु होला। ए हाम्रो तकरिबन तकरिबन काम भ्यायो। यता खाना कस्तो छ हेर्नु पर्यो, खाना रेडी भयो भने अब खाना खाने अरे। ल ए टक्क मासु बनाइसकेको छ अहिले। यता भात पनि सायद पाक्यो होला, ए भात नि पाकिसकेको। ल ल अब आउनुभयो बस्न, अब भयो भयो, अब यतिखेर हुन्छ। लास्ट फाइनल फिनिसिङ यहाँ हुँदैछ। केही सल्लाह सुझाव छ भने नि लेख्नु है त्यहाँ भाइ। ठिकै छ भने के अरे कुनै सल्लाह सुझाव छ भने नि
झाडु साडु छोड त, साइन गर्न आऊ पहिला।
ल आउनु, ल साइन गर्न आउनुहोस्। अब बस्नु छौँ होइन, राज हो के अरे बहादुर लेखेर अलिकति कन्फ्युज भएको थियो।
सही गरौँ तिनीले तल तिनीको तलसम्म भत्ता आयो।
के भयो अहिले चाहिँ हात आँसेर सानो।
साइन भएको छ नि कति राम्रो। जतिजना पनि आउनुहुन्छ नि हाम्रो, यसरी हामीले पर मन्थको हाजिरी राखेको हुन्छ। ल आउनु, उहाँ भाइले भनेछ भत्ता पाक्यो अरे, आजको भत्ता पाक्यो अरे कि, आजको भत्ता पाक्यो अरे कि हाम्रो हो। ल आजको हाम्रो सरसफाइमा आउनुभएको हाम्रो नेखोल बराह भूक देउराली तमु समाजका सम्पूर्ण आमा पापा बाबा पाटेहरू। यहाँ एकजना दिदी मात्रै हो, बाँकी त सबै यति हो आज।
नमस्कार।
नमस्कार।
भोल्युम अलिकति बढाउँदा
तपाईँले त माइकै
एकदम।
सरसफाइ पनि कार्यक्रम हो। हामीले अब सञ्चालनको सरसफाइ गर्ने, त्यस पछाडि मात्र फेरि मलाई कस्तो लाग्यो, खर्च सार्वजनिक गर्नु, यो ट्रस्ट निर्माणको खर्च सार्वजनिक गर्नुपर्ने होइन। अनि त्यस पछाडि हाम्रो अनुगमनकर्ता चाहिँ 3जना सल्लाहकार राखिएको थियो। अनि हामीले निर्माण उपसमिति पनि बनाएका थियौँ होइन। त्यसो भएको हुनाले तर समिति यादै त्यसको लागि खर्च सार्वजनिकको लागि आजको कार्यक्रम राखिएको छ। त्यसमा चाहिँ नेपाल सरकारबाट 5 लाख, समाजबाट 35,042 रुपियाँ गरेर 5,35,042 रुपियाँ 37 पैसाको चाहिँ यो आयोजना माथिको ट्रस्ट निर्माणको आयोजना थियो। त्योभित्र रहेर अनि त्यो ट्रस्ट निर्माणको चाहिँ अब हामीले सामान किनेर मिस्त्री हाल्दाखेरि त्यो चाहिँ धेरै अब समय छोटो भएको हुनाले अब ठेक्कामा दिँदाखेरि निर्माण उपसमिति र हामीले त्यो नट चाहिँ यसरी कसेको त्यो बिस्तारै त्यो छानै उडाउँछ, त्यो पोलै किन्छ। त्यसो भएको हुनाले यहाँ चाहिँ पर्खा लाएर मजासित ढलान गरेर चाहिँ च्याप्प चाहिँ एउटा पर्खाले अर्को पर्खा लगाएपछि पुरै सबै एरिया जोडिने भयो, त्यो उठाउन गाह्रो हुन्छ। फेरि हावा आउने जाने पनि ठाउँ चाहिन्छ, त्यति मात्रै पोल मात्रै खडा गरेर त उठाउनु हुन्छ हो। त्यही भएर हामीले चाहिँ त्यो पर्खा लगाएको छौँ। र खर्च सार्वजनिक यो भवन निर्माण गर्नको लागि मैले अहिले चाहिँ मिस्त्रीको, फलामको मिस्त्रीको र अनि यो काम गरेको मिस्त्रीको चाहिँ सरकारी दर रेट तोकेको छ। त्यो दर रेटभित्र चाहिँ दर रेटमा चाहिँ हाम्रो हाजिर भरेर कम्तीमा चाहिँ मिस्त्री 25%सम्म दिएको, 25% पछि हाम्रो हाजिर बनाएर चाहिँ हामी पेस गर्छौँ। पेस गर्दाखेरि हाम्रो चाहिँ 5.5 लाखसम्म पुग्छ कि कति पुग्छ। उताबाट आएपछि
योजनाको कति रे भन्यो?
5 लाख, योजनाको 5 लाख, हामीले थप्नुपर्ने 35,000। 5 मेरो आफ्नो यहाँको त्यस्तो केही जिज्ञासा छ?
खाना ल।
ल खाना खा, चिसो चिसो रहन्छ क्या, चिसो चिसो।
हामी भनेको भाग्यमानी हो मान्छे। ओहो, यो त बर्बाद भयो यार त। भरे नि खानु सक्दैन के सर?
किन? अब धेरै मान्छे आउँछ भनेर यो गरेको अरे होइन, मान्छे अब भने जस्तो आएन।
त्यसो भए त मैले अध्यक्षलाई सादा भात होइन कि मासु भात छ भन भनेको कि।
मासु भात छ भनेर नै आउँछ भनेर।
सबै मिक्स भएर आउँछ।
हड्डी मासु छाला होइन। अलि मजाले खानु है, आज मान्छे आएको छैन, यहाँ खाना धेरै छ। हँ? हँ? भात नखाने मलाई नखाने, आज व्रत बस्नु पर्ला। दाइले भनेपछि व्रत। हँ? पहिला त अनि दाइहरू आमाहरू भाइहरूले खुलाउनु परेन। हँ? त्यही भएर अघि सादा भात नभन्ने रे, मासु भात भन्ने रे।
तरकारी पनि सादा लेख्नु भएको छ।
डाइटिङ हो त्यो।
होइन, पहिल्यै उ गरेको। अलि खानु न अहिले आमा। कस्तो रहेछ भाइ? मिठो।
दामी छ त।
म त घरमा भन्दा यहाँ आउँदा मिठो लाग्छ क्या। वा धेरै साथीहरू भएको।
हिउँमा भएर नि हो क्या, हिउँ पनि हुन्छ, मिठो छ।
हो। ल आमा पार्टीले कस्तो लाग्यो बाउ पार्टीले बनाएको खाना?
छेरेको छेरै भयो रे। एकदम दामी, मिठो।
दामी मिठो।
मिठो छ एकदम।
ल 100मा कति पोइन्ट पायो?
95।
95। ल एउटाले 90, एउटा 95।
एउटा कागती खोज्न गएको कुरो बाटो उतै हरायो, कागतीको बुट्टामा अड्क्यो।
आज हाम्रो कार्यक्रम भ्याएर अब हामी आफ्नो आफ्नो गन्तव्यतिर लागे। फेरि अर्को भिडियो भेटौँ ल। आजलाई यहीँ बन्द गर्छु। Okay, bye.
Bye bye, see you.
भाइले बाई नगर्ने? ल बाई।